जब तपाईँको जीवनमा समस्या आउँछ, दुःख कष्ट अथवा कुनै पनि कुरा भनौँ न, त्यो आउने बेला तपाईँले आफ्नो त्यो कुरालाई झिझो मान्नु भएन भने नि त्यसले तपाईँलाई छोडेर जाँदैन, जानुको साटो थपिरहेको हुन्छ है। तपाईँले एउटा कुरा ख्याल गर्नु होला, प्रेरितको पुस्तकमा 16 अध्यायमा तपाईँ एकदेखि पढ्दै जानु भने ल त्यो कुरा भेटाउनुहुन्छ। पावल र सिलास चाहिँ वास्तवमा एउटा ठाउँमा त्यो प्रचारको लागि जान्छन्। अनि त्यहाँ चाहिँ प्रचार गर्दै हिँड्दै गर्दा एउटा जोखना हेर्ने आइमाई चाहिँ उनीहरूको पछि लाग्दै, यिनीहरू परमेश्वरको पुत्र हुन्, यिनीहरू परमेश्वरको छोराछोरी हुन्, अथवा यिनीहरू चाहिँ परमेश्वरको असल जीवित चाहिँ एउटा दास दासी हुन् भन्ने खालको कुराहरू त्यहाँ गरिरहेको छ। जीवित परमेश्वरका दासहरू हो, यिनीहरू त यो हुन्, यिनीहरू त त्यो हुन् भनेर चाहिँ त्यस्तो कुराहरू गर्दै धेरै दिनसम्म उनीहरूको पछि लागिरहन्छ। एक दिन चाहिँ पावललाई साह्रै रिस उठ्छ, यसले हामीलाई हैरान बनायो भनेर। अन्त तपाईँले पढ्नु भने क्लियर लेखेको छ, पावलले चाहिँ झिझो मानेर दुष्ट आत्मा त केटीको शरीरबाट निस्केर जा येशूको नाममा भनेर जब भन्छन्, त्यो दुष्ट आत्माले त्यो केटीलाई त्यही गरी छोडेर जान्छ, तुरुन्तै छोडेर जान्छ। आमेन, हालेलुया। मैले भन्न खोजेको यहाँनिर हो, पावलले आफ्नो समस्यालाई झिझो माने, उनले मन पराएनन्। जब उनले झिझो मान्ने काम गरे, मन नपराउने काम गरे, अनि त्यहाँनिर चाहिँ त्यो समस्या उनीहरूलाई छोडेर गयो। हालेलुया। मैले यहाँनिर भन्न खोजेको मेरो प्रिय, जब तपाईँले पनि आफ्नो जीवनमा आफ्नो समस्याहरूलाई झिझो मान्नुहुन्छ नि, त्यो समस्या तपाईँसँग टिक्न सक्दैन, त्यो समस्या तपाईँलाई छोडेर जान्छ। किनभने परमेश्वरको वचनमा लेखिएको कुराहरू यिनीहरू। आफ्नो समस्यालाई आजदेखि झिझो मान्नुहोस्, टकटकाइदिने क्या। तपाईँको कपडामा धुलो लाग्यो भने अथवा चाहिँ तपाईँको शरीरमा कुनै पनि धुलो सुलो लाग्यो भने तपाईँ क्या हुन्छ, टकटकाउनुहुन्छ, हो कि होइन? त्यसरी नै टकटकाइदिने काम गर्नु, झिझो मानेर ए निस्के हाट भनेर टकटकाइदिनुहोस् त्यसलाई। जब टकटकाउनुहुन्छ त्यो समस्या तपाईँको जीवनबाट निस्केर जान्छ। टकटकाउने हट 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 र हटाउने टकटकाउने चाहिँ तपाईँले गर्नु पर्यो। जस्तै मानिलिनु तपाईँको अब प्यान्टमा धुलोहरू लागेको छ, तपाईँले टकटक्याउनु भयो भने बल्ल जाने हो त्यो। ए कहाँबाट यो धुलो लाग्यो यार, हेत्तेरिका, उफ, अर्धै बस्नुभयो भने त धुलो जान्न, त्यहीँ बसिरहन्छ धुलो। तर हेत अरे प्यान्टबाट यस्तै पुरा अर्धै टकटकाउनु भयो भने के हुन्छ, जम्मै धुलो चाहिँ निस्किन्छ त्यहाँ। तपाईँको हातको कुरा हो यो वास्तवमा, किनभने परमेश्वरले अब तपाईँको हातमा दिनुभएको छ। हेर्नुहोस्, अब यसमा कुनै एक्सक्युज छैन, हाम्रो हातमा छ। हामी आफैले त्यो कुरालाई टकटक्याउने, त्यो कुरालाई हटाउने हामी आफैले गर्नुपर्छ। किनभने परमेश्वरले हामीलाई अब अधिकार दिनुभएको छ। हामीसँग एउटा स्वर्गको अधिकार छ। एउटा स्वर्गको अधिकार जब हामीसँग छ, यो स्वर्गको अधिकारले अब हामी आफैले टकटकाउने आफ्नो समस्यालाई। त्यही भएर त उहाँले भन्नुभयो नि यशैया 41:15 के भन्नुभयो उहाँले? यशैया 41:15 म तँलाई नयाँ र तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउनेछु है। नयाँ र तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउनु हुनेछ अरे। अनि तैँले पर्वतहरूलाई कुटी कुटी के अरे कुटी कुटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस् अरे क्या। आमेन, हालेलुया। यानि कि हामीसँग त्यो अधिकार छ। हाम्रो मुखलाई उहाँले चाहिँ नयाँ र तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउनुहुन्छ अरे क्या। आमेन, हालेलुया। त्यही कारण तपाईँले अब यो कुरा गर्नु पर्यो। जब तपाईँ परमेश्वरमाथि भरोसा गरेर, उहाँको लेखिएको कुरामाथि भरोसा गरेर जब तपाईँले स्टेप चाल्नुहुन्छ, जब तपाईँले भन्नुहुन्छ शङ्का नगरिकन, त्यहाँनिर तपाईँको लागि त्यो काम हुन जान्छ मेरो प्रियहरू। एकदमै रिस उठेर झिझो मानेर हात यीशुको नाममा भनेर तपाईँ भन्नुभयो भने त्यो कुरा तपाईँको जीवनमा निस्केर जान्छ है। तपाईँको शरीरमा बिमारी छ, झिझो मान्नुहोस् त बिमार देखेर, कहाँबाट आयो यस्ता जब बिमारी, हँ हात यीशुको नाममा निस्के भनेर तपाईँले हकार्न सक्नुहुन्छ। जब तपाईँले हकार्नुहुन्छ, जब तपाईँले झिझो मान्नुहुन्छ, त्यो निस्केर जान्छ तपाईँको जीवनबाट।
तपाईँलाई चिन्ता लिने कुनै ऊ पनि ऊ नै छैन। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ मेरो प्रियहरू। झिझो मान्नुहोस्, टकटकाइदिनुहोस् है, ए बट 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 निस्क्यो। आमेन। समस्यालाई टकटकाउन जरुरी हुन्छ क्या। ए लिएर बस्ने, मेरो समस्या कहिले जाला, मेरो समस्या कहिले हल होला, मेरो ढोकाहरू बन्द भए, यो त्यो फलाना ढिस्काना भन्दै बस्नु भयो भने तपाईँको त्यो समस्या तपाईँलाई छोडेर कहिल्यै जाँदैन। सधैँभरि तपाईँ अल्झिराख्नुहुन्छ। अब तपाईँ एउटा घरभित्र हुनुहुन्छ, तपाईँ चुक्लाएर भित्र बस्नुभयो, तपाईँलाई बाहिर निस्किनु पऱ्यो भने तपाईँ आफै गएर चुको नखोलिन्जेलसम्म तपाईँ भित्रको भित्रै हो। ए क्या गर्ने होला, यो ढोको कसले खोल्देला, म कसरी बाहिर जाने होला भनेर बस्नुभयो भने अड्किनुहुन्छ। तपाईँसँग अधिकार छ, जानुहोस्, खोल्नुहोस् मजाले ढोका खोलेर निस्किनुहोस् बाहिर। किन एउटा बन्द गुफामा बसे जस्तै तपाईँ चाहिँ एउटा उसमा अड्किएर आफैलाई उ गर्नुहुन्छ? तपाईँ आफै निस्किने यो समस्याबाट। परमेश्वरले 16वटा अधिकार तपाईँलाई दिइसक्नुभयो। हेरा, मैले तिमीलाई सर्प र बिच्छुलाई पैताला मुनि कुल्चने अधिकार दिएको छु अरे। शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन अरे। ल हेर्नुहोस्, तपाईँ आफैले बुझ्ने कुरा अब। आमेन। सर्प र बिच्छू जस्तालाई पैताला मुनि कुल्चने छौ। त्यो भनेको के हो? सर्प र बिच्छुलाई पैताला मुनि कुल्चने। अब तपाईँले सर्प र बिच्छुलाई पैताला मुनि कुल्चनु भयो भने त्यसको शिर तपाईँले पैताला मुनि कुल्चनु, अब त्यसले तपाईँलाई डस्न सक्दैन क्या, किनभने तपाईँले कुल्चिनु भयो। आमेन। विश्वास गरेर प्रभुमा तपाईँ अगाडि स्टेप चाल्न पर्यो, अब अगाडि बढ्न पर्यो। अब विश्वास छैन, अब ए भन्ने बस्ने गर्नु भने तपाईँको जीवनमा समस्या कहिले पनि जाँदैन, दुःख कष्ट कहिले जाँदैन, कहिले बिमारले छोड्दैन तपाईँलाई। तपाईँ आफू जब बलियो हुनुहुन्छ त्यहाँनिर परमेश्वरको आत्माले काम गर्छ। तपाईँ आफै कमजोर हुनुभयो भने परमेश्वरले के, किनभने सर्प र बिच्छुलाई कुल्चने अधिकार त हामीसँग छ। हेर, मैले तिमीलाई जवान सिंह र गोमनलाई पैतालो मुनिले लतार्ने अधिकार दिएको छु। लतार्ने अरे क्या है। अब बुझ्नुहोस्, लतार्ने भनेको के हो, कुल्चने भनेको के हो? तपाईँले जब परमेश्वरको वचनलाई सिरियसली लिएर आफ्नो लाइफमा त्यो कुरालाई जब तपाईँले लागू गर्नुहुन्छ नि, बल्ल परमेश्वरले तपाईँको लागि त्यो कुरा गरिदिने हो। तपाईँ सिरियस हुनुहुन्छ भने परमेश्वर पनि तपाईँको लागि सिरियस हुने हो। तपाईँ आफै सिरियस हुनुहुन्न त परमेश्वर कसरी सिरियस हुने? तपाईँ आफै चाहिँ के अरे अब दायाँ बायाँ हुनुहुन्छ भने परमेश्वरले पनि कसरी तपाईँको जीवनमा काम गर्ने? सिरियस हुने गर्नुहोस्। अब ए नानाभाती कुरातिर लागेर आफ्नो विषयलाई कमजोर चाहिँ नबनाउनुहोस् मेरो प्रियहरू। तपाईँको हातमा छ, झिझो मान्ने काम गर्नुहोस्। मन नपर्ने कुरालाई हामी क्यारिन्छ, कस्तो गरिन्छ त्यो गर्ने हो। जस्तै तपाईँलाई रुगा लाग्यो, सिगान आएको छ भने त्यो सिगान फाल्नलाई कस्तो गर्नुहुन्छ तपाईँले? सिंह है, हातमा लाग्यो भने पनि कस्तै झट्किनुहुन्छ हातलाई। हो, त्यसरी झट्किनु पऱ्यो कि झिझो मानेर बल्ल प्रभुले काम गर्नुहुन्छ। जस्तोको जीवनमा यो कुरा छैन, त्यही कारण त्यो कुरा गर्नुहोस्। अनि तपाईँलाई नयाँ कुरा म भन्न चाहन्छु, हाम्रो विश्वासलाई हामीले जब बलियो बनाउँछौँ नि, अनि सिरियसली जब हामी परमेश्वरको वचनअनुसार काम गर्छौँ, उहाँले हाम्रो जीवनमा काम गर्ने हो क्या। बुझ्नुभयो नि? सिरियस हुने गर्नुहोस्। तपाईँलाई थाहा छ नि, पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनु सक्नुहुन्छ शनिबार बिहान 10 बजे तपाईँ आउनु सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। यदि तपाईँहरूमध्ये कोही सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ है प्रभुको राज्यको लागि भनेर। किनभने परमेश्वरको राज्यमा जब हामी दिन्छौँ नि खेर जाँदैन मेरो प्रियहरू। अनि तपाईँहरू सुनेर सुनेर नबस्नुहोस्, सुनेपछि ओहो अँ हो म अलिअलि भए पनि सहायता गर्छु भनेर तपाईँले जब हृदय खोल्नुहुन्छ नि, परमेश्वरले नि तपाईँको जीवनमा काम गर्नुहुन्छ। किनभने परमेश्वरले भन्नुभयो देऊ त तिमीहरूलाई पनि दिइनेछ। तपाईँले मैले यसरी भने तपाईँ सुनेर पनि ए भन्नुहुन्छ, वास्ता गर्नुहुन्न भने नि परमेश्वरले पनि तपाईँको प्रार्थना सुनेर वास्ता गर्नुहुन्न। जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई पनि नापिनेछ। तपाईँले त्यस्तै व्यवहार गर्नु, परमेश्वरले पनि त्यस्तै गर्नुहुन्छ। तर होइन, म अलिकति भए पनि दिन्छु मेरो प्रभुको लागि, जति सक्छ म दशांश दिन्छु, भेटी पठाउँछु भनेर जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, परमेश्वरले पनि अँ यसले मलाई दिनलाई पछि हटेन, मैले पनि यसलाई अब दिनपर्छ, मैले पनि अब यसको जीवनलाई बढाउनुपर्छ भनेर परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ। त्यही कारण हामी परमेश्वरलाई दिन पछि नहटाउँ। तपाईँ यदि हुनुहुन्छ भने केही न केही, केही न केही म प्रभुको लागि गर्छु भने तपाईँ अगाडि सर्न पर्यो है। अब सुनेर पनि तपाईँ वास्ता गर्नुहुन्न नि त, परमेश्वरले पनि सुनेर तपाईँको प्रार्थना वास्ता गर्नुहुन्न। अनि तपाईँले परमेश्वरलाई भन्न पाउनुहुन्न कि मेरो प्रार्थना किन सुन्नु भएन प्रभु। अनि प्रभुले पनि त चर्च भवनको लागि सहायता गर भनेर सुन्दा सुन्दा पनि त जानी जानी वास्ता गरेनस्, म पनि किन वास्ता गर्ने त नि तँलाई, तैँले मेरो घर बनाउनको लागि यसो थोरै पनि सहायता गर्न सकेनस् भने म तँलाई किन गर्ने? जबकि त्यो अवस्था छ गर्ने र पनि त गर्दैन। अब अवस्था नभए छुट्टै कुरा हो, परमेश्वर जान्नुहुन्छ त्यो कुरा है। त्यही कारणले प्रभुलाई देऊ, जब दिन्छौँ परमेश्वरले पनि हामीलाई प्रशस्तै दिनुहुन्छ क्या। आमेन। प्रभुको राज्यलाई दिउँ। अब इच्छा छ भने तपाईँले हामीलाई दिन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ, कर काप छैन। डिस्क्रिप्सनमा नम्बर छ, वाट्सएप नम्बर, तपाईँ त्यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा भिडियोको लास्टतिर पनि सायद नम्बर आउन सक्छ, तपाईँ हेरेर हामीलाई कन्ट्याक्ट गरेर दिन सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। आमेन। अनि साउन 26 गते तपाईँ आउनु इच्छा छ हाम्रो चर्चमा भने आउन सक्नुहुन्छ, प्रार्थना हुन्छ त्यहाँ पोखरामा न्यु रोडमा, तपाईँ आउन सक्नुहुन्छ। बिहान 10 बजे शनिबार आउन सक्नुहुन्छ है। प्रभुलाई महिमा होस्। मैले तपाईँलाई भन्न खोजेको, तपाईँले आफ्नो समस्यालाई झिझो मान्न पर्यो। जसरी पावलले झिझो माने, तपाईँले पनि झिझो मान्ने काम गर्नु। जब झिझो मान्नुहुन्छ त्यहाँनिर त्यो समस्या तपाईँको अगाडि रहन सक्दैन, टिक्न सक्दैन। धुलोहरू टकटका चाहिँ येशूको नाममा निस्कि भनेर टकटकाउने हो, किनभने अधिकार तपाईँसँग छ। जब तपाईँले कुनै पनि कुरा किन नहोस् क्या, तपाईँले सोच्नुहुन्छ बिमारी छ, खै अब हट त भनेकै छु के अरे, जाँदै जान्न। तपाईँले हट मात्रै भनेर हुन्छ? त्यसको लागि काम पनि गर्नु पर्यो। मजाले टकटकाउने, ए तोरी मजाले तपाईँ हात राखेर वचन अनुसारको प्रार्थना गरेर येशूको नाम भनेर अगाडि बढ्ने हो। उपवास बस्नुहोस् त्यसको लागि है। जब तपाईँले यस्ता कुराहरू गर्नुहुन्छ परमेश्वरले पनि काम गर्नुहुन्छ क्या। तपाईँ आफै पछाडि हट्नुहुन्छ भने यसमा कुनै परमेश्वरको दोष छैन। तपाईँको भरोसा प्रभुमाथि होस्, पुरा भरोसा गरेर। समस्या कहिले कहिले नजाने कारण किन हो थाहा? जाँच्नुहुन्छ परमेश्वरले के गर्दो रहेछ यसले, मैले यसलाई चाहिँ समस्या पठाएँ, अब यसले झिझो मान्यो, कसरी अब समस्या गएन भने यसको विश्वास चाहिँ बढ्छ भनेर प्रभुले विचार गर्नुहुन्छ। तर पनि तपाईँ धैर्य बसेर येशूको नाममा हक्कारेको हक्कारे येशूको नाममा झिझो मानेर निस्कि भनेर घिङ्लाएर त्यसलाई चाहिँ मनै नपरेर कस्तो हुन्छ हामी हो त्यो खालको व्यवहार समस्यालाई दुःख कष्टलाई बिमारलाई गर्दै गयौँ भने नि छुटकारा तपाईँको हुन्छ। अहिले हेर्दाखेरि तपाईँलाई केही जस्तो लागिरहेको हुँदैन, तर छुटकारा तपाईँको, किनभने परमेश्वरले तपाईँलाई छुटकारा दिन बोलाउनु भयो, तपाईँको जीवनलाई बनाउन बोलाउनु भयो, तपाईँको जीवनलाई आशिषित गर्न बोलाउनु भयो, सफल दिन, विजय दिन, स्वास्थ्य जीवन दिन है। अनि यो कुरा तपाईँ कहिले नबिर्सिनुहोस्। उहाँले क्लियर गर्नुभएको छ लुक के अरे मत्ती 11:28 हे थाकेका र बोझले दबेका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। येशूकोमा जान पर्यो विश्राम पाउनको लागि। अनि हामी येशूकोमा छौँ अहिले। अब तपाईँले चाहिँ शङ्का गर्न भएन, मेन कुरा भरोसा गर्नु पऱ्यो प्रभुमा। झिझो मानेर डाइट सुना भनेर तपाईँ हकार्नु पऱ्यो है। पावलले झिझो माने चाहिँ विचार गर्नुहोस्। हुनसक्ला तपाईँलाई झिझो मान्दा अहिले तुरुन्त नजाला, तर त्यो निस्किन बाध्य हुन्छ है, किनभने तपाईँलाई त्यो कुरा मन परेको छैन। तपाईँले झिझो मान्नुभएको छ, हकार्नु भएको छ, कराउनु भएको छ, जा भन्नुभएको छ है, वास्ता गर्नुभएको छैन त्यो कुरालाई। प्रभुले काम गर्नुहुन्छ।
विचार गरेर हेर्नुहोस्। आजदेखि हमेसा तपाईँले एउटा कुरा याद राख्नु, परमेश्वरमाथि तपाईँ भरोसा गरेर यदि कुनै कुरा गर्दै हुनुहुन्छ भने परमेश्वर तपाईँ निराश राख्नुहुन्न क्या। उहाँले तपाईँलाई ए यसको जीवन रोएरै जाओस्, म अठीमा आएर पनि कुनै उन्नति होस्, किनभने बितेको समयमा पाप गर्यो, अब यो रोएर यसको जीवन बित्नुपर्छ भन्ने कुरा उहाँले कहिले पनि सोच्नुहुन्न। ठिक छ, यसले जति पाप गरे पनि आज पश्चाताप गरोस्, यसको सबै पापमा क्षमा दिएर यसलाई म नयाँ बनाउँछु है। उहाँले हामीलाई चिल जस्तै नयाँ बनाउनुहुन्छ अरे। ल हेर्नुहोस्, एउटा चिल जब बुढो हुन्छ नि, त त्यसले के गर्छ, आफ्नो पहेँटालाई आफैले ठुमेर निकाल्छ, भाँच्ने काम गर्छ। जबसम्म नयाँ पहेँटा पलाउनु तबसम्म कुरिलो बस्छ। जब नयाँ पहेँटा पलाउँछ फेरि जवान झैँ चिल झैँ माथि उहाँले हामीलाई उडाउनुहुन्छ क्या। आमेन। त्यही हुन्छ मेरो प्रिय। त्यही कारण तपाईँ चाहिँ डराउनु पर्दैन, तपाईँ ढुक्क भएर अगाडि बढ्दा हुन्छ। परमेश्वरमा भरोसा राखेर अगाडि बढ्नुहोस्। कति माथि उठिरहेको हुन्छ चिल आनन्दताले, ओहो सेम लाइफ तपाईँको हुन्छ है, माथि टप लेभलमा उचाइमा। तर धैर्य अनि झिझो मान्ने। त चिलले के गर्यो, झिझो मानेर हेट निस्कि त पहेँटो, तैँले गर्दा म उड्न पाइनँ, ठुमी ठुमी आफूलाई दुख्दा पनि ठुमी ठुमी निकाल्यो त्यसलाई, अनि कुरेर बस्यो कहिले नयाँ आउँछ है। तपाईँ पनि त्यो झिझो मान्नुहोस् अनि कुर्नुहोस् तपाईँको जीवनमा अब परमेश्वरको काम हुन्छ भनेर। जब हुन्छ नि माथि चट्टानमा, आमेन, हालेलुया। त्यही कारणले त तपाईँ चाहिँ परमेश्वरमा अगाडि बढेर प्रभुको लागि तपाईँले जे पनि गर्न सक्नुहुन्छ त्यसपछि। त्यही कारणले प्रभुमा भरोसा राखेर अगाडि बढ्नुहोस्, समस्यालाई झिझो मान्नुहोस्, टकटक्याउनुहोस् आज एट है, विश्वास साथ फेरि अगाडि बढ्नुहोस्। कप्तानको विश्वासले नोकरलाई हुन्छ नि, तपाईँको विश्वासलाई तपाईँलाई हुन्न र? हुँदैन र? हुन्छ। त निराश हुनु भएन, एकदम विश्वाससहित अगाडि बढ्ने, द्वार खोल्नुहुन्छ प्रभुले। तपाईँको जीवनमा निराशापन, तपाईँको जीवनमा समस्या, तपाईँको जीवनमा असफलता, तपाईँको जीवनमा जे पनि छ नराम्रो कुरा सब आज हटेर जान्छ येशू मसीहको सामर्थ्य नाममा। जब तपाईँ विश्वास गर्नुहुन्छ, प्रभुमा कदम चाल्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनलाई परमेश्वरले चट्टानमा खडा गर्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तर तपाईँको विश्वास चाहिँ परमेश्वरमाथि हुन पर्यो। हकार्नुहोस् आज झिझो मानेर टकटक्याइदिनुहोस् येशूको नाममा भनेर। अडिन नदिनुहोस्, बस्न नदिनुहोस् त्यसलाई। तपाईँ आफैले बस्न दिनुहुन्छ। दाग धब्बा बसिन्जेलसम्म तपाईँ हेरेर बस्नुहुन्छ, दाग धब्बा बस्ने होइन। लाउने बित्तिकै तुरुन्तै गएर त्यहाँ गर्नुहोस्, प्रभुले काम गर्नुहुन्छ है। अगाडि बढ्नुहोस्। हालेलुया। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।